अनि उता पछाडि मम्मीले ल अनि नुन खुवाउँदै हुनुहुन्छ। वाह, हाम्रो चाहिँ यस्तो बनायौँ हामी चाहिँ के बनाउँछ ल तपाईँहरूलाई देखाउनेछौँ। Hello guys, welcome back my YouTube channel. आज चाहिँ छौँ हामी गाउँमा। आज चाहिँ हाम्रो लक्ष्मी पुजा यानि कि गाई तिहार र लक्ष्मी पुजा दुइटै एकै दिनमा छ होइन। सो हामी चाहिँ आज गाई तिहारमा लक्ष्मी पूजामा के के गर्नेछौँ बिहानदेखि बेलुकासम्म त्यो देखाउनेछौँ। हाम्रो गाउँको काम तपाईँहरूले त देख्न सक्नुहुन्छ, पछाडि के को आवाज आइरहेछ। मकै कुट्दैछौँ। यो चाहिँ हामी के को लागि भन्दाखेरि रोटी, सेलरोटी हाल्नको लागि मकै कुट्दैछौँ। हाम्रो दुईजना भाइ भदैहरूले कुट्दैछन्, तपाईँहरूले हेर्दै गर्नुहोला होइन। यहाँ चाहिँ यसरी मकै फल्दैछन् हाम्रो दुई भाइले। अनि उता पछाडि मम्मीले चाहिँ के उस गर्दै हुनुहुन्छ होइन, केलाउँदै हुनुहुन्छ, भुस फ्याल्दै हुनुहुन्छ। यहाँ चट्ट लाएर यहाँ चाहिँ मम्मीले यसरी भुस फ्याल्दै हुनुहुन्छ। अनि यहाँ कुट अझै केलाउनु पर्ने यहाँ पनि छ। अनि यहाँ केलाइसकेको त्यहाँ मानामा हालेको पनि छ। अब यसलाई चाहिँ भोलि अहिले भिजाएर राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले अन्डा पनि उसिन्दैछौँ है। यहाँ अन्डा उम्लिँदैछ भुक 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 पारेर। यो चाहिँ कोसेली लग्नको लागि हो होइन, कोसेली बनाउनको लागि अन्डा उसिनेको। यहाँ चाहिँ हाम्रो पूजा पनि सकिसक्यो। पूजा चाहिँ जेठा दाइले गर्नुभएछ होइन। ल अनि नुन खुवाउँदै हुनुहुन्छ। रोटीहरू चाहिँ खुवाइसक्नु भयो?
खुवाइसकेको।
ए ल, आज हाम्रो गाई पूजामा चाहिँ गाईको पूजा भइसकिसक्यो साथीहरू। म चाहिँ आउन अलिक लेट भयो आफ्नै कामको विशेषताको कारणले। उताभित्र सानो नयाँ बाछी पनि छ। ए के हो यो, बाछी हो कि बाछा हो?
बोहोर।
बोहोर रे। ल नयाँ यसमा ए भोलि पो पूजा होइन यसको नि?
ए यो हाल सानाहरूलाई आजै गर्छन्, हालो नहालेकोलाई,
ए हलो नहालेको नयाँ बाछीहरूलाई चाहिँ आजै गर्ने।
गुवा नहालेकोलाई
ए ल त्यस्तो रहेछ साथीहरू।
हालो
यस्तो छ, पूजा पनि सकियो। ल यो चाहिँ मेरो कोसेली, अघि उसिनेको अन्डा। अनि त्यसपछि यहाँ छन् मेरो कोसेलीहरू, के के हो कसो हो तपाईँहरूले चिन्नु होला। ल यहाँ चाहिँ हामीले मकै भिजाएको छौँ, अघि फलेको मकै अब यो भिजिसकेको छ। आज बेलुका भिजाएर भोलि बिहान फेरि यसलाई कुटेर पिठो बनाउने छौँ, हेर्नु होला। हाम्रो चाहिँ गाई पूजा सकिसकेर पनि यहाँ टिका लाउने कार्यक्रम भइरहेछ। मम्मीले चाहिँ काकीलाई टिका लाउँदै हुनुहुन्छ। अब आज गाई तिहारमा लक्ष्मी पूजामा चेलीबेटीलाई टिका लाउने चलन पनि छ हाम्रोतिर चाहिँ होइन।
नला।
यहाँ शशिकालाई बोजूहरूले लाउँदै हुनुहुन्छ। यता बोजूहरूले बाबाहरू उता लाइनमा बस्नुभएको छ टिका लगाइदिनलाई।
कन्छेलाई
अब यता कन्छीलाई पनि पालो आइसक्यो।
आइसमा ए आइसमा कता गइस ल
आइसमा कता गइसमा।
ल
हामीले चाहिँ टिका लगाइसकिसक्यौँ।
भाइ पनि यो हो
हामीलाई चाहिँ टिका लगाइदिइसकेको छ। हामी तिनजना अहिलेको छेउघरको चेलीबेटीहरू होइन टिका लगाइसक्यौँ नि।
यो हो बच्चा
अनि यहाँ रोटी दिइसक्यो, हामीलाई रोटी खाँदैछौँ होइन। यस्तरी हो कि होइन?
हो।
केही बोल न यहाँ भिडियो हेर्नेहरू सबैजनालाई धन्यवाद भन न।
भिडियो हेर्ने सबैजनालाई धन्यवाद।
ह्याप्पी तिहार सबैजनालाई भन।
ह्याप्पी तिहार सबैजना।
कान्छी भन न, ह्याप्पी तिहार सबैजनालाई भन न।
तिहार।
ह्याप्पी तिहार, नभए तिहारको शुभकामना छ सबैजनालाई भन न।
वामा फेचा ता सिमला हो।
हाम्रो चाहिँ यहाँ अब एकछिन धान कुट्ने कार्यक्रम चलिरहेछ। यो धान काटेको 2-3 दिन भइसकिसकेको छ, सुकिसकेको छ, यति थोरै छ होइन। अनि यो पनि अब धान कुट्न आँटिरहेको छौँ।
यसो भित्र छ। ठिक होइन नि म कसो लुक लुक जी हेज जी भयो नि त। अनि त्यसमा हुन्छ नि यो बान्दा यहाँतिर बिचतिर पर्छ नि।
यहाँ चाहिँ अब रक्सी झिक्न आँटेको। सो कस्तो आउँछ कति आउँछ रक्सी हेरौँ। रक्सी झिक्नुभन्दा पहिला पानी झिक्नुपर्ने हुन्छ। हाम्रो रक्सी चाहिँ यहाँ छ। अब मिठो भयो भएन भनेर यहाँ आगोमा हालेपछि थाहा हुन्छ साथीहरू। हामी चेक गर्नेछौँ।
ल हेरौँ साथीहरू, वाह मिठो भएछ। ल एकदम कडा आएछ साथीहरू, कडा रक्सी त। ल हामीले चाहिँ यहाँ लिपेर रेडी गरिसकेको छौँ। हाम्रो थाल भाँडाहरू चाहिँ यहाँ रहेको छ, तामाको भाँडाहरू होइन, काँसको भाँडाहरू, उनीहरूलाई यहाँ राखेर पूजा गर्नुपर्ने हुन्छ। हाम्रो लक्ष्मी पूजा चाहिँ हामीले किन आज गरेको भन्नुहुन्छ भन्दाखेरि चाहिँ सबैले बढी जस्तो हिजो गरिरहेको थियो होइन। हामीले चाहिँ आज गर्नुको कारण चाहिँ हाम्रो पहिलादेखिको परम्परा नै सुरुमा गाई पुज्ने अनि गाई पुजिसकेपछि मात्रै लक्ष्मी पूजा गर्ने भन्ने चलन चल्ती छ। सो हामीले गाई नपुजिकन लक्ष्मी पूजा गर्न मिलेन नि त हिजो गर्नलाई। हिजो त कुकुर पूजा थियो होइन, त्यही भनेर कुकुर तिहार थियो, त्यही भनेर आज चाहिँ हामीले पहिला गाई पुज्यौँ अनि मात्रै अहिले लक्ष्मी पूजा गर्न लागिरहेछौँ है त। ल फाइनली सकिसक्यो मेरो चाहिँ यहाँ रङ्गोली। यसपालि चाहिँ हामीले कलर बिना गरेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो प्राकृतिक सौन्दर्यता देखाउन खोजेको तपाईँहरूलाई चाहिँ हामीले चाहिँ पुरै फुलहरू, सातरङ्गी फुलहरू लिएर सातरङ्गी फुलहरूले बनाएको छौँ। निहालेर हेर्नु होला हाम्रो फुल होइन, तपाईँहरूले फेरि झिलिमिली मात्र देख्नु होला, सातरङ्गी फुल चाहिँ नदेख्नु होला है। निहालेर देखाउनुहोस् त यता कस्तो लाग्यो कमेन्ट गर्दै गर्नु होला, हेर्दै गर्नु होला अझै हामी के के गर्नेछौँ। हाम्रो चाहिँ पूजाको लागि रेडी गर्दैछौँ। हाम्रो रेडी हुँदैछ यहाँ पूजा गर्ने सरसामानहरू चट्ट लगाएर यता बत्तीहरू बालेर होइन कान्छी हो कि नै, हामी यहाँ बाहिर जाँदैछौँ। फाइनली हाम्रो चाहिँ यस्तो बनायौँ हामीले लक्ष्मी भित्राउनको लागि तयारी। तपाईँहरूले देख्न सक्नुहुन्छ यता माथि अलि निप्न आँटेछ। अनि यता यस्तो छ है त साथीहरू, हाम्रो लक्ष्मी पूजाको तयारी अब हामीले सुरु गर्नुपर्ने हुन्छ। अझै अब हाम्रो यस्तै भयो होइन। अब लक्ष्मी पूजा यतिखेर भयो। लक्ष्मीलाई भित्राउनलाई चाहिँ हामीले बाटो बनाएको छौँ चट्ट लगाएर। त्यसरी उहाँलाई अलिक खुसी पार्नको लागि यसरी रङ्गोली बनाउँछौँ। रङ्गोली पनि रङको होइन, हाम्रो अब फुलहरूको हो होइन।
अनि बसेर गर्नु।
अलरेडी हामीले झिलिमिली पारेर बाटो बनाइसकेको छौँ। अब हाम्रो चाहिँ यहाँ तामाको भाँडाहरू छन्। तामाको भाँडाहरूलाई चाहिँ के गर्नुहुन्छ ल लक्ष्मी माता हामीलाई दया गरिदिनु होला, हामीलाई धन सम्पत्ति जुटाइदिनु होला होइन। हामी गरिबको घरमा यस्तै छ। भाइले अघि नै पूजा गरिसकिसक्यो। अब मेरो पालोमा अब म चाहिँ सबै गरिदिनु पर्ने हुन्छ। लक्ष्मी मातालाई ल है लक्ष्मी माता नरिसाइदिनु होला, यस्तै भयो ढिलो भयो धेरै भए पनि हेर्नुहुन्छ भन्ने आशा छ। यहाँ चाहिँ हामीले टपरी बुन्दैछौँ, काकीले बुन्दै हुनुहुन्छ। यहाँ दुईवटा रेडी भइसकिसक्यो है, दुईवटा, अनि यहाँ यो समय तिनवटा हुँदैछ। म चाहिँ भर्खर लक्ष्मी पूजा सकेर आएँ, अब म नि बुन्नुपर्ने हुन्छ। तपाईँहरूलाई देखाउने छौँ अन्तिममा के कस्तो हुन्छ यो पनि।
सिप्ना रुममा
यहाँ चाहिँ तिहार स्पेसल हुँदैछ, एकदम रमाइलो।
तीन बादशाह र तीन महिलाले भेटे।